नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को अन्तिम परिणाम बुझाइयो। निर्वाचन आयोगले प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। समानुपातिक सांसदमा नेताका आफन्तलाई मौका। सबैभन्दा धेरै माओवादी केन्द्रका प्रतिनिधि सभातर्फ 14 सांसद पाएको माओवादीबाट 5 सांसद नेताहरूकै आफन्त। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउन काठमाडौँका मेयरलाई ललितपुरका मेयरको आग्रह। ललितपुरमा बनाइएको साइकल लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्न प्रस्ताव। भारतको बिहार राज्यमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु, 20 जनाको अवस्था गम्भीर। गैरकानुनी रूपमा मदिरा बिक्री गरेको आरोपमा 3 जना पक्राउ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले दिए राजीनामा। नेपाली क्रिकेटरमा अनुशासनको कमी देखिएको आरोप।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझाएको छ। बिहिबार बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति भण्डारी समक्ष मंसिर 4 गते सम्पन्न निर्वाचनको मत परिणाम बुझाएका हुन्। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो। आयोगले बिहिबार नै उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पनि प्रतिवेदन बुझाएको छ। निर्वाचनको मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 89 सिट प्राप्त गरेको छ। त्यसैगरी एमाले 78 सिट, नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 20, राष्ट्रिय प्रजातन्त्र पार्टी 14, जनता समाजवादी पार्टी 12 र नेकपा एकीकृत समाजवादी 10 सिटमा विजयी भएका छन्। जनमत पार्टीले 6 सिट, लोकतान्त्रिक समाजवादी पार्टीले 4 सिट ल्याएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ पुरुष 184 जना र महिला 91 जना तथा प्रदेश सभातर्फ पुरुष 350 र महिला 200 जना निर्वाचित भएको जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिकतर्फ नेताहरूले आफन्तलाई प्राथमिकताका साथ समावेश गरेका छन्। समानुपातिकमा आफन्तहरू समावेश गर्नेमा नेकपा माओवादी केन्द्र सबैभन्दा अघि देखिएको छ। जम्मा 14 सांसद पाएको माओवादीबाट 5 सांसद नेताहरूकै आफन्त रहेका छन्। अर्थमन्त्री तथा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बहिनी नारायणी शर्मालाई समानुपातिक सांसद बनाउन सफल भएका छन्। उनी आफै भने रुकुम पश्चिमबाट प्रत्यक्षमा निर्वाचित छन्। माओवादी केन्द्रका उपमहासचिव तथा सांसद शक्ति बस्नेतले आफ्नो बहिनी ज्ञानु बस्नेत सुवेदीलाई सांसद बनाएका छन्। शक्ति बस्नेत जाजरकोटबाट प्रत्यक्ष निर्वाचित भएका छन्। माओवादी केन्द्रका नेता शिवपूजन राय रातो पासपोर्ट दुरुपयोग मुद्दामा दोषी देखिएपछि उम्मेद्वार बन्न पाउँदैनन्, तर उनले समानुपातिकमा श्रीमती मीना यादवलाई सांसद बनाएका छन्। प्रत्यक्षमा शून्य भएको सुदूरपश्चिमबाट समानुपातिकमा माओवादी केन्द्रले रूप सोसा चौधरीलाई सांसद बनाएको छ। चौधरीको तेस्रो पटकको संसद यात्रा हो। उनी माओवादी केन्द्रकी नेता नेपबहादुर चौधरीकी श्रीमती हुन्। कर्णाली प्रदेशमा माओवादीले समानुपातिकमा पाएको 4 सिटमै नेताका श्रीमतीलाई अवसर दिइएको छ। केन्द्रीय सदस्य रामलाल विककी श्रीमती उर्मिला विक, कालीकोट संयोजक लक्ष्मी चौलागाईकी श्रीमती यशोदा नेउपाने, रुकुम पश्चिमका संयोजक गोविन्द रोका सचिनकी श्रीमती मिलन खड्का रोका र हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाका पार्टी अध्यक्ष तथा पालिका उपाध्यक्ष चन्द्रबहादुर कार्कीकी श्रीमती जुकमित लामा कार्की प्रदेश सांसद चुनिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापा पनि प्रतिनिधि सभामा समानुपातिक सांसद बनाइएकी छन्। नयनकलालाई नेकपा विभाजनपछि ओली सरकारमा छोटो समयका लागि मन्त्री समेत बनाइएको थियो।
एमालेका महासचिव शङ्कर पोखरेल आफू प्रत्यक्षमा पराजित भए, तर बहिनी मेनुका कुमारी पोखरेललाई खस आर्यबाट पहिलो नम्बरमै राखेर उनले समानुपातिक सांसद बनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग संसदमा उनकी श्रीमती आरजू राणा देउवा समेत हुनेछिन्। कङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडको दम्पति नै माननीय बन्ने चाहनामा भने रूपन्देही 3 का मतदाताले ब्रेक लगाइदिएका छन्। खाँड आफू हारे पनि श्रीमती मन्जु खाँडलाई संसद बनाउन सफल भएका छन्। जनता समाजवादी पार्टीका उपाध्यक्ष अशोक राई श्रीमती सहित संसदमा हुनेछन्। उनकी श्रीमती सुशीला श्रेष्ठ जनता समाजवादी पार्टीकै समानुपातिकबाट सांसद बनेकी छन्। चालु आर्थिक वर्षको 4 महिनामा 8.08% महँगी बढेको छ। गत आर्थिक वर्षको 4 महिनामा 6.04% महँगी बढेको थियो। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा खाद्य तथा पेय पदार्थको मूल्य 7.38% बढ्दा गैर खाद्य र सेवाको मूल्य 8.63% बढेको छ। यो अवधिमा होटल समूहतर्फ सबैभन्दा बढी 15.97% महँगी बढेको छ। यसैगरी सुर्तीजन्य पदार्थको मूल्य 11.81%, दुग्ध तथा अन्डाको मूल्य 9.33%, मदिराजन्य पेय पदार्थको मूल्य 8.84% बढेको छ। गैर खाद्यतर्फ सबैभन्दा धेरै यातायातको मूल्य 17.71%, स्वास्थ्य सेवाको मूल्य 11.22% बढेको छ। राष्ट्र बैंकका अनुसार काठमाडौँ उपत्यकामा महँगी 7.56% बढ्दा तराईमा 8.52, पहाडमा 8.03% र हिमालमा 6.68% बढेको छ। यसैबीच चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा नेपालबाट हुने निर्यात र नेपालले गर्ने आयात दुवैमा गिरावट आएको छ। चालु आर्थिक वर्षको 4 महिनामा निर्यात 33.3% र आयात 18.1%ले कमी आएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4 महिनाको अवधिमा कुल वस्तु निर्यात 33.3%ले कमी आएर 54 अर्ब 77 करोड रुपियाँ कायम भएको छ। यस्तो निर्यात अघिल्लो वर्षको सोही अवधिमा 104.3% वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत र चीनतर्फ भएको निर्यात क्रमशः 42.3% र 34.2%ले कमी आएको छ भने अन्य मुलुकतर्फको निर्यात 7.4%ले वृद्धि भएको छ। वस्तुगत आधारमा जिङ्क सिट, पार्टिकल बोर्ड, उनी गलैँचा, चिया, तयारी पोसाक लगायतका वस्तुको निर्यात बढेको छ भने सोयाबिन तेल, पाम तेल, पिना, जुटका सामान, लत्ता कपडा लगायतका वस्तुको निर्यात घटेको छ। आर्थिक वर्ष 2079-80 को 4 महिनामा कुल वस्तु आयात 18.1%ले कमी आई 532 अर्ब 69 करोड रुपियाँले वस्तु आयात भएको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो आयात 61.6%ले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 16.5, 20.9 र 20.1%ले कमी आएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले उपत्यकामा मेट्रो चलाउनका लागि काठमाडौँ महानगरपालिकासँग आफूहरू सहकार्य गर्न तयार रहेको बताए। मेयर महर्जनले ललितपुर महानगरपालिकामा आफूले साइकल लेन बनाएको भन्दै सो लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्ने प्रस्ताव पनि अगाडि सारे। साइकल लेन विस्तारका लागि काठमाडौँ महानगरपालिकाले अविलम्ब कदम चाल्नुपर्ने उनको भनाइ छ। महर्जनले ललितपुरमा यो वर्ष 30 किलोमिटर साइकल लेन थप्न लागि बताउँदै काठमाडौँमा पनि साइकल लेन विस्तार गर्न मेयर बालेन शाहलाई प्रस्ताव गरे।
तसर्थ मैले आज हाम्रो काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहजी समक्ष एउटा प्रस्ताव राख्न चाहन्छु। त्यो के भने, मैले ललितपुरमा त बाइसाइकल लेन बनाएँ, अब यो वर्ष फेरि अर्को 30 किलोमिटर जति थप्न गइरहेको छु भने ललितपुरबाट काठमाडौँमा पनि जोडौँ।
यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताएका छन्। उनले उपत्यकाभित्र रहेका डबलीहरूलाई जनचेतनामूलक कार्यक्रमहरू गर्न प्रयोग गरिने बताए। मेयर शाहले काठमाडौँ उपत्यकाको मौलिक सभ्यता र सम्पदाहरूलाई पुनर्जागृति गराउनु पर्नेमा जोड दिए। मौलिक बाजाहरूलाई अभिलेखीकरण गर्दै नयाँ पुस्ताहरूलाई पनि सिकाउँदै जानुपर्ने उनको भनाइ छ।
हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण गर्ने, कसरी जोगाइराख्ने, कसरी पुस्तान्तरण गर्ने, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने, हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा, कम्पिटिसनको रूपमा, प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ।
प्रमुख शाहले काठमाडौँ महानगरपालिकाबाट गरिने सेवा प्रवाहलाई डिजिटलाइज गर्न सुरु गरिएको जानकारी पनि दिए। उनले शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतका क्षेत्रमा छिमेकी पालिकाहरू र सबै तहको सरकारहरूसँग सहकार्य गर्दै अगाडि बढेको जानकारी दिए। विवादका कारण रोकिएको कालीगण्डकी करिडोर सडक निर्माण कार्य अघि बढेको छ। करिब 3 वर्षदेखि कालीगण्डकी करिडोर सडक अन्तर्गत पर्ने पाल्पाको रामपुर नगरपालिका 5 स्थित मटेरी ठुलो टारमा स्थानीयले अवरोध गरेका थिए, जसका कारण सडक निर्माण रोकिएको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो सडकसँग जोडिएका स्थानीयको विवादका कारण सडक निर्माणले गति लिन सकेको थिएन। सार्वजनिक जग्गा संरक्षण पक्ष र सो क्षेत्रमा घर जग्गा पर्ने पक्षबीच सडक निर्माणका विषयमा लामो समयदेखि विवाद बल्झिएको थियो। रामपुर नगरपालिकाको पहलमा अहिले सडक निर्माणको काम सुरु गरिएको छ। विभिन्न योजना सञ्चालनका क्रममा भएका अवरोध हटाउने सूचना जारी गरेको नगरपालिकाले अवरोध हटाउने र योजना सञ्चालन गर्न सहयोग गर्ने जिम्मा लिएसँगै विवाद रोकिएको सडक निर्माणको काम सुरु गरिरहेको कम्पनीले जनाएको छ। नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्दै राष्ट्रिय गौरवको आयोजना सुरु गर्ने र तत्पश्चात नगर गौरवका योजना, वडा गौरवका योजना पर्ने सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना हटाउने नगर प्रमुख रमणबहादुर थापाले जानकारी दिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यको सारण जिल्लामा 3वटा गाउँमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु भएको छ भने अन्य 20 जनालाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएको छ। बिहारमा मदिरा उत्पादन, बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको भए पनि राज्य सरकारले अनुमति नलिई स्थानीय तहमा उत्पादन एवं बिक्री गरिएको मदिरा पिएपछि उनीहरूको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। महिला समूहहरूले मदिरा उत्पादन तथा बिक्री वितरण विरुद्ध अभियान चलाएपछि बिहार राज्यमा सन् 2016मा मदिराको बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको थियो। प्रहरीका अनुसार अस्पताल भर्ना भएका 20 मध्ये धेरैले आँखाको ज्योति गुमाएका छन्। गैर कानुनी रूपमा मदिरा बिक्री वितरण गरेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिइएको छ। अवैध रूपमा बनाइएको मदिरा सेवनबाट हुने मृत्युलाई भारतमा सामान्य मानिन्छ। यो वर्षको प्रारम्भमा विषाक्त मदिरा पिउँदा पश्चिम भारतको गुजरात राज्यमा कम्तीमा 28 जनाको मृत्यु भएको थियो भने 60 जना बिरामी परेका थिए। गुजरातमा पनि मदिरा उत्पादन, बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको छ। सन् 2020मा भारतको उत्तरी पन्जाब राज्यमा पनि विषाक्त मदिरा पिएर 120 जनाले ज्यान गुमाएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। उनले दिएको राजीनामा बिहिबार स्वीकृत गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। प्रभाकरले केही दिन अघि नै राजीनामा दिने मनस्थिति बनाएको विषय बाहिरिएको थियो। यद्यपि उनले औपचारिक रूपमा बिहिबार मात्र राजीनामा दिएका हुन्। पुबुदु दासनायकेले पद छोडेपछि गत साउनमा प्रभाकर नेपालको प्रशिक्षक बनेका थिए। भारतका पूर्व क्रिकेटर प्रभाकरले नेपाली क्रिकेटरमा अनुशासनको कमी देखिएको आरोप लगाएका छन्।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को अन्तिम परिणाम बुझाइयो। निर्वाचन आयोगले प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। समानुपातिक सांसदमा नेताका आफन्तलाई मौका। सबैभन्दा धेरै माओवादी केन्द्रका प्रतिनिधि सभातर्फ 14 सांसद पाएको माओवादीबाट 5 सांसद नेताहरूकै आफन्त। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउन काठमाडौँका मेयरलाई ललितपुरका मेयरको आग्रह। ललितपुरमा बनाइएको साइकल लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्न प्रस्ताव।
भारतको बिहार राज्यमा विषाक्त मदिरा सेवनबाट 22 जनाको मृत्यु, 20 जनाको अवस्था गम्भीर। गैरकानुनी रूपमा मदिरा बिक्री गरेको आरोपमा 3 जना पक्राउ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले दिए राजीनामा। नेपाली क्रिकेटरमा अनुशासनको कमी देखिएको आरोप। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।